नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। विशेष समयमा आज हामी भ्रष्टाचार विरुद्ध निरन्तर अभियान चलाउनुभएका भ्रष्टाचार विरोधी अभियन्ता भरत जङ्गमसँग कुराकानी गर्दछौँ। उहाँसँगको कुराकानी स्वाभाविक रूपमा मुलुकको सुशासनको अवस्था कस्तो छ, भ्रष्टाचारले थिलो थिलो भइरहेको छ मुलुक, जुनसुकै ठाउँमा जाउँ सहज रूपमा काम हुँदैन। कसैले लगानी गर्न खोज्यो, लगानी गर्नेले पनि सहज रूपमा लगानी गर्न सक्दैन, अनेक बाधा व्यवधानहरू पार्ने गरिन्छ। यो सेवा प्रदायकहरूले किन सेवा राम्ररी दिँदैनन्, किन भ्रष्टाचार मौलाउँदै गएको छ, मुलुक कमजोर हुँदै जाने, भ्रष्टाचारीहरू मौलाउँदै जाने, जिम्मेवार ठाउँमा बसेका मान्छेहरूले कसरी हुन्छ कमाउँ भन्ने सोचमा रहेको देखिन्छ। सबै त्यस्ता नहुन सक्छन्, तर अधिकांश ठाउँमा, अधिकांश व्यक्तिहरू र अधिकांश ठाउँमा त्यस्तो स्थिति देखिएको छ। त्यो तथ्य अध्ययनहरूले देखाएको कुरा हो। यही विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
हामी त ठिक छौँ,
अब हामी त ठिक छौँ। अब स्वास्थ्य भने त ठिक हुनु पनि पर्छ, अन्यथा कसरी आइपुग्नु तपाईँ कहाँ?
स्वास्थ्य ठिक हुनु पर्यो, तर मनस्थिति र दिमाग ठिक बनाउनलाई देशको स्वास्थ्य, सुशासन सबैको ठिक हुनुपर्ने।
स्वास्थ्य ठिक हुनु पर्यो,
त्यो चिन्ता पिरलो त भइरहँदो रहेछ होइन?
त्यो स्वाभाविक हो नि। देशका लागि लड्ने भिड्ने काम गरियो र सानै उमेरदेखि, यङ टाइमदेखि भनौँ, 2027 साल, आज कति 81 साल भयो, आजभन्दा 55 वर्ष अगाडिदेखि सुरु गरिएको अभियान हो। राष्ट्र राष्ट्रियतालाई कसरी बगाउने, जगेर्ना गर्ने, राष्ट्रमा भएको चाहिँ नि मतलब के भने स्रोत साधनलाई कसरी परिचालन गर्ने भन्ने एउटा चिन्ता चाहिँ नि एउटा युवा अवस्थामै लिएर म हिँडेको मान्छे। अब त्यही क्रममा पत्रकारिता गरियो। म 27 सालदेखि पत्रकार हो। आजसम्म तपाईँको मेरो कलम रुकेको छैन। मलाई लाग्छ काठमाडौँमा अहिले नेपालमा म जतिको पुरानो मान्छे सायद औँलामा गन्दा एक दुईवटा फेला पार्नु होला, अन्यथा पाउनुहुन्न। किनभने 55 सालदेखि निरन्तर पत्रकारितामा कलम घोटिरहेको मान्छे औँलामा गन्दा 55 साल भने 55 वर्षदेखि त कमै होलान्, म मात्र भन्न सक्दिनँ, दुई चारजना आठ दसजना औँलामा गन्न सकिने चाहिँ छन्, त्यसमध्ये म पनि छु अहिले पनि।
55 वर्षदेखि। त्यही त, तपाईँले पत्रकारिता पनि गर्नुभयो, खास गरी सुशासनको पक्षमा कलम चलाउनु भयो र किताबहरू पनि लेख्नुभयो।
अहिले
2036 सालमा लेखेको यहाँको कालो सूर्य नामक पुस्तक त 14 भाषामा प्रकाशित, चित्रमा समेत गरेर, त्यसपछि चित्र समेत गरेर 15, र यहाँकै विषयमा विद्यावारिधि गर्ने पनि छन् र तपाईँकै पुस्तकलाई पाठ्यक्रममा राखेर त्रिभुवन विश्वविद्यालयमा पढाइ समेत हुन्छ।
ट्रान्सलेसन प्रकाश 15 चित्र समेत 15 हुन्छ भाषा
सुशासन र भ्रष्ट विरोधी अध्ययन भनेर पनि राखिएको छ भने एउटा राष्ट्रको गौरवको रूपमा यहाँ हुनुहुन्छ।
भ्रष्ट विरोधी अध्ययन,
तपाईँले जसरी भ्रष्टाचार विरुद्ध कलम चलाइरहनु भएको छ, पुस्तक लेख्नुहुन्छ, त्रिभुवन विश्वविद्यालयमा पाठ्यक्रममा पनि राखिएको छ, तर भ्रष्टाचार विरुद्धको अभियान चलाइरहँदा भ्रष्टाचार गर्नेहरू झन् मौलाउँदै गए, किन होला?
त्यो स्वाभाविक हो। अब तपाईँको चाहिँ के भने कुनै पनि मुलुकमा एउटा विरोध गर्ने मान्छेले विरोध गरिरहेका हुन्छ वा त्यसलाई कसरी चाहिँ नि ठाउँमा ल्याउँ भनेर चाहिँ कोसिस गरिरहेका हुन्छ। अर्को पक्ष त्यसलाई चाहिँ कसरी जितौँ, यसलाई चाहिँ कसरी चाहिँ मतलब के कमजोर बनाउँ र आफू चाहिँ जितौँ भनेर लागिरहेको हुन्छ। त्यो त कम्पिटिसन हो। हेर्नुहोस्, कम्पिटिसनमा अहिले के भयो भने भ्रष्टाचार गर्ने मौला आए, तपाईँले भन्नुभयो, त हामी सुशासन दिन खोज्ने मान्छे ओइलियौँ,
ओइलाइयो।
ओइलाइयो भनौँ, ओइलियौँ, अहिले ओइलेकै छौँ, अहिले बोल्न पनि सकिएको छैन है। अब धेरै कुरो बोलौँ कानुन लाग्छ। अहिले त आजभोलि त तपाईँको साइबर क्राइम भनेर फटाफट मान्छे समातिरहेछ। अब त केपी शर्मा ओलीको त बोल्नै नपाइने जस्तो किसिमको अवस्था आइसक्यो हेर्नुहोस् है। त्यसैले एउटा मतलब के भने म पाकिस्तान रेडियोमा म टेलिफोन अन्तर्वार्ता दिँदै थिएँ।
म त नेपाली जस्तो भनेर तपाईँको चाहिँ वजिर आजम भनेको प्राइम मिनिस्टरले घुस खानु हुँदैन, यहाँको पनि मतलब के प्राइम मिनिस्टर घुसिया छन् मात्र के भने त्यो ढ्याक्कै बन्द भयो कि। अनि किन बन्द गर्नु हो भनेको यो त हामीले प्रसारण गर्नै मिल्दैन, प्रत्यक्ष प्रसारण थियो हेर्नुहोस् भनेर त्यहाँबाट मलाई चाहिँ मतलब के बिदा गरेर पठाइदियो।
तर हामी कहाँ त्यस्तो छैन नि, हाम्रो कहाँ त बोल्न लेख्न त
होइन, यहाँ पनि हुनसक्छ, अब होइन लेख्न अब त तपाईँको अहिले केपी शर्मा ओलीको विरुद्धमा एउटा धनगढीमा एउटा मान्छेले स्ट्याटस लेखेछ, त्यसलाई समातियो हेर्नुहोस्। त्यसै गरिकन तपाईँको चाहिँ नि केपी चोर हो भनेर नारा दिने मान्छेलाई
खुला मञ्चमा समातियो।
खुला मञ्चमा नारा दिने मान्छे 9000 रुपियाँ दण्ड जरिवाना गरेर समातियो। त यसको मतलब अहिले कस्तो छ भने तपाईँको अब बोल्नु पनि नहुने अवस्था सिर्जना गर्न थाले यिनीहरूले अहिले आएर। तर पहिले थियो, पहिले मतलब बोल्थ्यौँ हामी, तर बोल्न त हामी पनि अहिले पनि बोल्छौँ, किन हामी त प्रमाण पुर्याएर बोल्छौँ, हामी कानुनका ज्ञाता पनि हौँ, कति बोल्दा के हुन्छ भन्ने कुरा जानकारी पनि आफूलाई छ, संविधानले कति चाहिँ बोल्न खुला गरेको छ त्यो पनि थाहा छ, र हामी तरिकाले बोल्छौँ, हाम्रो बोली त ठिकै छ गइरहेको छ। तर जो पायो उहिले बोल्न चाहिँ गाह्रो हुन्छ र तपाईँहरू जस्तो मिडियाकर्मीलाई त अझ गाह्रो हुन्छ, किनभने देख्लास् तैँले मतलब लेखिस् त्यसैले म चाहिँ तँलाई ठिक गर्छु भनेर तपाईँको तुरुन्तै चाहिँ मतलब के भने तपाईँको चाहिँ नि पुलिसमा चाहिँ नि तपाईँको रिपोर्ट गइसक्यो, उसले खोज तलास गर्दा कहीँ न कहीँ त फेला पारिहाल्छ फेरि। अहिले त्यो किसिमको अवस्था सिर्जना भएको छ है, त्यो चाहिँ तपाईँलाई सतर्क गरेर आयो मैले, मलाई त केही छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध गर्यो भने मान्छे समाउने,
समात्ने उनीहरूले अहिले योजना निकालेको छ।
त्यस्तो योजना छ,
तर मेरो मुखबाट चाहिँ बोलाउनुहोस् है, जति बोलाउनु सक्नुहोस् बोलाउनुहोस्, मलाई चाहिँ गर्नु सक्दैन, गर्न सक्दैन।
तपाईँलाई गर्न सक्दैन।
नसक्नु कारण छ नि त, नसक्नु कारण के छ, उनीहरू म सिनियर हो उमेरले, राजनीतिक चाहिँ नि मतलब के भने कर्मले र देश र जनताको लागि गरेको मैले लगानीले उनीहरूभन्दा सिनियर भएको हुनाले उनीहरूले चाहिँ नि मतलब के भने भरतजीले राष्ट्रहितको एटलिस्ट राष्ट्रहितको अहितको कुरा गरेको छैन, त्यस कारणले चाहिँ नि उहाँ ठिक हुनुहुन्छ भने उनीहरूको मनस्थिति त्यो जमाइसकेको छु मैले।
त्यही त यहाँले राष्ट्र राष्ट्रियता र भ्रष्टाचार विरुद्ध, राष्ट्र राष्ट्रियताको सम्वर्धन र भ्रष्टाचार विरुद्धमा कलम चलाइराख्नु भएको छ।
हो
12-14वटा पुस्तक पनि लेख्नु भएको छ। एउटा पुस्तक त अब 14 भाषा चित्रसहित 15मा।
15मा
अब यहाँको विषयमा विद्यावारिधि पनि मान्छेले गर्न थालेका छन्, कतिपयले गरे, कतिपयले गर्दैछन्।
गरिसके, गर्दैछन्।
भनेपछि यो अवस्थामा भ्रष्टाचार विरुद्ध कलम चलाइराख्ने र भ्रष्टाचार विरुद्ध अभियान चलाइराख्ने र सुशासन कायम होस् यहाँले भनिराख्ने, मिडियाले पनि भनिराख्ने, फुकिराख्ने, बोलिराख्ने, लेखिराख्ने, तर मुलुकमा
हो हो, त्यो नहुने, त्यो नहुने, त्यो कायम नहुने।
त्यो नहुने, त्यो कायम नहुने। फेरि राजनीतिक दलहरूले प्रत्येक भाषणमा संसददेखि लिएर चुनावी घोषणापत्रसम्म भ्रष्टाचारलाई शून्य शून्य सहनशीलतामा परिणत गर्ने भन्छन्। अहिले सबभन्दा देशको शत्रु भनेको भ्रष्टाचार भएको छ।
पक्का हो,
प्रत्येक ठाउँमा भ्रष्टाचारले जरो गाडेको छ र कतिपय मान्छेहरूलाई समाउन थाल्यो भनेपछि सरकारै चेन्ज हुने स्थिति बनेको छ।
हो हो, ठिक हो।
यो के हुन थालेको?
त्यो के हो भन्दा अराजक भने यो हामीले सुन्थ्यौँ नि, पढ्थ्यौँ नि, अराजक भने के हो, सुशासन भने के हो, कति फरक छ यसको भन्दाखेरि आकाश र जमिनको फरक छ सुशासन र अराजकतामा। अहिले अराजक स्थिति पैदा भइरहेको छ। जो पनि शासनमा जान्छ त्यसले चाहिँ नि देश जनता र मतलब उसको हितमा, मुलुकको हितमा काम गरेको देखिन्न र आफ्नो पर्सनल तुष्टिकरणको लागि, व्यक्तिगत चाहिँ तुष्टिकरणको लागि, आफ्नो चाहिँ हुँदो लागि या पार्टीको हुँदाको लागि या आफ्नो मान्छेलाई चाहिँ राम्रो हुनको लागि काम गर्छन्। जसको कारणले गर्दा आम जनता दुखी छन्, महँगाईले सताइएका छन् र आम जनता चाहिँ नि एउटा मतलब जुन किसिमको मुलुकबाट चाहिने शासन व्यवस्था हो त्यो नपाउँदा आक्रान्त छन् र दुखी छन्। म पनि दुखी छु र त्यो दुःख व्यक्त गर्छु।
होइन, लोकतन्त्र गणतन्त्र आफैमा राम्रो पक्ष हो। लोकतान्त्रिक अभ्यास हाम्रो मुलुकमा भइरहेको पनि हो। संविधानले सम्पूर्ण कुराहरू ग्यारेन्टी गरेको छ। सबै पूर्ण त हुँदैन, तर धेरै कुरा त्यसले प्रत्याभूत गरेको छ।
हो
र पनि सुशासन नहुने, सेवा प्रदायकहरूले सेवा समयमा नपाउने, लगानी गर्न खोज्नेले लगानी गर्न नपाउने, लगानी गर्न खोज्यो भने उसलाई दुरुत्साहित गर्ने अथवा यो पुगेन भनिदिने, 2-3 महिना झुलाइदिने, त्यसै फर्केर जाने स्थिति बनाइदिने।
हो, अब हो, अब अहिले हेर्नुहोस् न, वास्तवमा विदेशी लगानी गर्ने मान्छे नै छैनन्। लगानी गर्ने छन् भने एनसिएल जस्तो ठग कम्पनीहरूले चाहिँ खुब मजाले गरिरहेछन्। हेर्नुहोस्, एनसिएल जस्तो ठग त यो विश्वमा कोही पनि छैन। हेर्नुहोस्, त्यस्ता किसिमका भनौँ न, उदाहरणको लागि एनसिएल बोलेँ मैले, त्यस्ता चाहिँ टिकेका छन् यहाँ विदेशी लगानीबाट। अरू चाहिँ वास्तवमा यहाँ कमाउँ अनि ट्याक्स पनि तिरौँ, जनताको जीवन स्तर उठाउँ र विश्वमा चाहिँ नेपाली वस्तुको चाहिँ मतलब पहिचान पनि गरौँ भन्ने किसिमका लगानी चाहिँ निषेध गरिएको छ। ल भन्नुहोस् अब
अहिले कुन कुन ठाउँ बढी भ्रष्टाचार हुने गरेको छ तपाईँको अध्ययनमा?
कुन ठाउँमा छैन भन्नुहोस् न, छैन पो हेर्नु पऱ्यो, छैन हेर्नु पऱ्यो।
त्यही पनि अलि
ल बताउनुहोस् न, कहाँ छैन, कहाँ छैन मतलब अब कुन कुन ठाउँ भन्नु कहाँ छैनपट्टि आएँ म। आर्मीमा छैन कि, पुलिसमा छैन कि, निजामतीमा छैन कि, पार्टीमा छैन कि, संसदमा छैन कि, मन्त्रीमण्डलमा छैन कि, मन्त्री परिषदमा छैन कि, हेर्नुहोस् त आज अदालतमा छैन, कहाँ छैन?
अदालतमा छैन कि
मालपोत चाहिँ भूमि विस्तार त गढै भयो, भूमि के अरे भ्रष्टाचारको। अब हुँदा हुँदा राजदूतको नियुक्तिमा भ्रष्टाचार, अहिले भर्खरै आज भोलि मतलब के नियुक्ति हो भएर जाँदैछन्। अब हेर्नु कस्तो हाँसोमर्दो कुरा, लाजमर्दो कुरा। एउटाले के भनेछ भने म अमेरिकाको राजदूत तपाईँले बनाउनु हो भने अमेरिकी राष्ट्रपतिलाई नेपाल भ्रमण गराउँछु भनेर पत्याएछ। अहिले फेरि नोट पत्यायो नि, पत्याउनु के पत्याउनु, त्यस्तो झुठो विवरण दिएर नि केही राजदूत हुन्छ? कुनै मुलुकमा त्यस्तो हुन्छ?
राजदूतले भ्रमण गराउने हो र राष्ट्रपतिलाई?
गराउँछ र सक्छ र सक्छ भने
सरकारको नीति, परराष्ट्र मन्त्रालयको भूमिका, प्रधानमन्त्रीको भूमिका हेरेर गर्ने हो नि।
भूमिका यो देशमा कस्तो छ अवस्था, ऊ आउने अवस्था छ कि छैन, ऊ आफै आइहाल्छ नि। अनि अर्को एउटा चाहिँ नि के प्रमिस गरेछ भने त्यो पनि जनतालाई सुनाउनु बेस हुन्छ कि। अब म चाहिँ नि मतलब के भने उसमा इङ्ल्यान्डमा गएर गोर्खा चाहिँ नि पल्टनलाई चाहिँ नि कुइरे सरको अथवा चाहिँ अङ्ग्रेज सरको सुविधा दिलाउँछु। अब मुद्दा लडेर जितेर सुविधा पाइरहेको छ दिन पर दिन, कि त्यो कहाँ छ त्यो मान्छे? अहिले तपाईँको हिजो डिस्क्रिमिनेसन थियो नेपाली सैनिक र गोर्खा सैनिक, ब्रिटिस सैनिकमा गोरा र मतलब के भने ब्रिटिसको चाहिँ नि डिस्क्रिमिनेसन थियो, तर अहिले धेरै मिल्दै गएको छ। अब त्यसमा पनि मतलब मान्छेले पत्यायो फेरि, ए गोर्खा चाहिँ नि र मतलब चाहिँ बराबर चाहिँ मतलब के भने गराउँछु, बराबर गर्नुको लागि कत्रो मुद्दा दिएर कत्रो चाहिँ मतलब गरेर चाहिँ अहिले बराबर लगभग लगभग बराबर भइसकेको छ। अलि एक दुईवटा कुरा मतलब मिलेको छ, त्यो मिलिहाल्छ फेरि। अहिले साँच्चै भने गोर्खा ब्रिगेडले त तपाईँको सर्वत्र लिग लाइनमा हात पारिसकेको छ। कतिवटा चाहिँ तपाईँको चाहिँ म्युनिसिपालिटीको मेयर चाहिँ नि गोर्खाली केटाहरू छन्, हाम्रा नेपाली मान्छेहरू छन्, हस् जस्तो इन्डियनहरू छन् नि, इन्डियनले पनि धेरै कब्जा गरिसके इङ्ल्यान्डको चाहिँ धेरै राज्य सत्तामा हरेक पोस्ट। अब गएको उसमा त तपाईँको ऋषि होइन, ऊ त मतलब कि प्रधानमन्त्री नै भए नेपाली के भारतीय मूलका। त भन्नाले यिनीहरूले कस्तो अचम्म के मतलब के लटपट गरेको, के चाहिँ मतलब के भने सुने हो, हामीलाई के इन्फर्मेसन दिन खोज्या। ठिक छ, सहीसँगले गएर देशको इज्जत बचाउनु, राम्रो चाहिँ मतलब के भने कूटनीति व्यवहार गर्नु होइन, त्यहाँबाट सक्दो चाहिँ फाइदा लिएर आउनु। त म यो गर्छु भनेर शर्त लिएर जानुहुन्छ, जानुपर्छ, आवश्यकता छैन नि। त बनाएको मतलब के भने यो फलानु चाहिँ नि जाँदा मैले यस्तो गर्छु भने उसलाई दिएको, अब उसो 10 करोड लिएको चाहिँ अनि बन्द हुन्छ नि त कुरा। यता 10 करोड लिने त चाहिँ यो बोलाइ भनी जनतालाई के भ्रम पार्ने, ल उसले त यो बोलेको थियो र हामीले चाहिँ उसलाई सेलेक्ट गरेर पठायौँ।
भनेपछि राजदूत नियुक्ति हुँदा, संवैधानिक नियुक्ति, महत्त्वपूर्ण नियुक्ति हुँदाखेरि करोडका करोड बुझाइन्छ।
बुझाएकै छन्, बुझाएका छन्, लाइनमा बसेका छन् अझ बुझाउन।
बुझाउन नियुक्तिका लागि राजदूत नियुक्ति, संवैधानिक नियुक्ति, महत्त्वपूर्ण ठाउँमा नियुक्तिका लागि
अनेक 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 सुन्नुहोस् न, अब अहिले अख्तियारमा चाहिँ एउटा खाली छ। अब त्यो नियुक्तिको लागि अहिले चाहिँ तपाईँको चाहिँ उपसभामुखलाई टार्गेट गरिरहेछ है। अब कहाँ कहाँ त्यो के भने संवैधानिक नियुक्ति गर्ने हो, त्यो सबैमा पैसा लेनदेन हुन्छ, सबैमा। तपाईँ अख्तियारमा चाहिँ तपाईँको प्रमुख तपाईँलाई चाहिँ कसैले दियो भने तपाईँले 1 अर्ब रुपियाँसम्म अहिले लेनदेन हुन्छ।
1 अर्बसम्मको
अर्ब त्यो कसलाई कसलाई दिनुपर्छ भन्नुहोस् न?
कसलाई
काङ्ग्रेसलाई, एमालेलाई, मतलब के माओवादीलाई, अनि साना साना दललाई, अनि बोल्ने यस्ता पत्रकारलाई, सबैलाई दिनुपर्छ। टेलिभिजनलाई ठाउँ ठाउँमा मुख्य मुख्य टेलिभिजनहरू, राष्ट्रिय स्तरका पत्रिकाहरू सबैले खान्छन्। त्यस्तो छ।
सबैले नखान पनि सक्छन् नि,
नखाएका मान्छे खै देख्दैन।
देख्नुहुन्न।
प्रत्यक्ष अप्रत्यक्ष रूपमा खान्छ, नभए प्रभाव त लिन्छ लिन्छ, संरक्षण लिन्छ कि खानेले संरक्षण दिएपछि पुग्यो नि। फेरि एक्जाम्पलको लागि मतलब के भने अब जस्तो एउटा कुनै टेलिभिजनले नखाला या कुनै मिडियाकर्मीले नखाला, तर त्यसले पनि अप्रत्यक्ष रूपमा त्यो चाहिँ मतलब दोहन चाहिँ गरिराखेको हुन्छ। नोटै खानु पर्दैन नि, फेभर दोहन गर्ने, एडभर्टाइज दोहन गर्ने, केही सहुलियत लिने, त्यो त गर्छ गर्छ,
अनि 1-2 अरबसम्म बुझाएपछि त त्यहाँ गएपछि फेरि त्यो उठाउनु पर्यो
त्यो उठाउनु पऱ्यो। अब छोडिदिनुहोस् न, हरेक मिडिया ठुलो मिडियाकर्मी लिस्ट गर्ने हो भने तपाईँको 40-50 जना होलान्, सबैको 2 नम्बर धन्दा छ, खुलेर भनिदिन्छु।
मिडियाकर्मीहरू पनि,
मिडिया हाउसहरू भन्नुहोस् न,
त्यो नै चल्ती चलाती जस्तो देखिन्छ होइन?
अब भन्नुहोस् न, अब म जुन मिडियाबाट बोलिरहेको छु त्यो मिडियालाई अप्ठ्यारो पर्ला, त्यो अप्ठ्यारो नपरोस्, उहाँ राम्रो हुनु होला होइन, तर अधिकांश भनेको छु नि त मैले, अधिकांश एक दुई त छुटिहाल्छ। अब नामै लिनु पर्दा हेर्नुहोस्, सगरमाथाको पछाडि धन्दा के छ, न्युज 24को पछाडि धन्दा के छ, सबैलाई थाहा छ नि। कान्तिपुरको पछाडि धन्दा के छ, हिमालयको पछाडि धन्दा के छ, हामी त सबैलाई हिसाब राखेका छौँ नि। अब म आजको मतलब के भन्छ मिडियाकर्मी हो र भने 27 सालदेखि निरन्तर गरेर मैले नेपाली आवाज, साप्ताहिक नेपाली आवाज भन्ने सम्पादक प्रकाशक भएर 46 सालदेखि 52 सालसम्म चलाएँ आफैले। उथल पुथल गराउँथेँ म पनि, मन्त्री फेर्थेँ म पनि मेरो टाइममा। गोर्खापत्र संस्थान तपाईँको फ्याट्ट लगाएर चाहिँ नि पब्लिकमा दिने भन्ने निर्णय ए कसले दिन खोज्यो भने त त्यही राजेन्द्र खेतान भन्नेले ट्रिक लगाएको छ र गोर्खापत्र किन्छु। कौडीको बाउमा मिसिन सिसिन छ, त्यो घर सर छ सबै होइन, लिजमा लिने घर चाहिँ मिसिनहरू गरेर लिने तयार भइसकेको छ। म त खुत्रु खुत्रु साप्ताहिक आवाज चलाइराखेँ, नेपाली आवाज चलाइराखेँ। मैले एउटा मेरै स्तम्भ थियो तपाईँको प्रसङ्गवश भन्ने, मैले प्रसङ्गवश भन्ने चलाएँ, लिएँ। त्यो मैले के भने अरू केही भन्न, कुनै पनि सरकारको आफ्नो मुखपत्र हुन्छ र यदि मुखपत्रले सरकारले आफ्नो मुखपत्र बनाएन भने बाहिरियाका मिडियाकर्मीले सरकारलाई पत्र बनाइदिन्छ, समाप्त बनाउँछ र सरकार टिक्दैन। त्यस कारण मिडिया सरकारले छोड्नै हुँदैन, रेडियो मिडिया र चाहिँ प्रिन्ट मिडिया। भनेपछि यही रामचन्द्र पौडेल सदस्य थिए, उनले यो कुरो मेरै पेपर लगेर सदनमा कुरा उठाए। रिसाल भन्ने एकजना चाहिँ सञ्चार मन्त्री थिए यो काङ्ग्रेसको, बासु रिसाल।
बासुरी
बासु रिसालले चाहिँ मलाई बोलाउनु पठाए, ए भरत कुरो आयो यहाँ, के हो तिमीले लेख्या हो? हो, ठिक गर्यौ तिमीले, अब अझै बन्द गर्छु भनेर गोर्खापत्र अहिलेसम्म थामिए। ल हेर्नुहोस् यो कथा, मैले तपाईँको यो त तपाईँको भएको कुरा, नामै तपाईँको दुईवटा नाम त लिएँ नि।
भनेपछि पत्रकारिता पनि प्रोफेसनलिजम भएन होइन?
अब ठिक छ, बासु रिसाल त गए, बासु रिसाल त गए मरे, रामचन्द्र त राष्ट्रपति छन्, बचाए त उनले, त्यो बचाउन लेख्ने म हुँ नि।
छन्,
अहिले कमसेकम सरकारको भोइस बोल्ने एउटा टेलिभिजन पनि छ, सरकारको भोइस बोल्ने एउटा रेडियो नेपाल पनि छ, सरकारको भोइस बोल्ने एउटा मिडिया प्रिन्ट मिडिया पनि छ। अब अहिले तपाईँको राजस्व एजेन्सी त त्यो त बेग्लै हो।
एजेन्सी पनि छ, रासस, हजुर,
राजस्व एजेन्सी भने त एउटा सुशासित संस्था हो, त्यसले सबैलाई पठाउने हो, तर न्युज ब्रोडकास्ट गर्ने त यिनीहरू हुन् नि होइन।
सबैलाई पठाउने न्युज
त त्यसैले अब मैले के कसरी काम गरेँ भन्ने कुरा यो भन्दा तपाईँहरूलाई छक्क पर्नुहुन्छ। हेर्नुहोस्, अब बाँचेकै मान्छेको नाउँ लिइदिएछु मैले होइन, होइन भने आजभन्दा 30 वर्ष अगाडि नत्र गोर्खापत्र खेतानको भइसक्थ्यो। यस्तो त कति भयो, कति रोके रोके नि मैले स्वयं चाहिँ तपाईँको पत्रकारिता गर्दा, तर त्यो पत्रकारिता अहिले छैन। हेर्नु अहिले त के छ भने अब अहिले त
छैन। जसले यहाँले भन्नुभयो नि, जसले इमान्दार भएर पत्रकारिता गर्छ, जसले इमान्दार भएर राजनीति गर्छ, जसले इमान्दार भएर व्यवसाय गर्छ, जसले इमान्दार भएर न्यायालय चलाउन खोज्छ, प्रशासन चलाउन खोज्छ, त्यो
त्यो गयो समाप्त हो
समाप्त हुन्छ। जसरी हुन्छ पछाडि पारेर खोजिन्छ।
हो हो
जसले खुराफाती गर्न सक्छ, जसले ठुला गफ गर्छ, त्यो अगाडि बढ्छ, बढाउन खोजिन्छ, त सधैँ नटिक्न सक्छ नि।
हो हो। यही कुरा रामचन्द्र पौडेललाई परेको छ। अहिले राष्ट्रपति हुनुहुन्छ ठिक छ, हिजो चाहिँ तपाईँको चाहिँ मतलब के हो भने गिरिजाको चाहिँ नि उसमा कृषि मन्त्री हुँदाखेरि नि पेलैकै छ, औ घुस नखाने, रामचन्द्रजी घुस खाँदैन है, फेरि खाँदैन थिए, अहिले त मलाई थाहा छैन, त्यो परिचय ऊ छैन, हाम्रो जावताव छैन। त त्यतिखेर उनले आफ्नो कृषि मन्त्रालय चलाउन सकेनन्, हेर्नुहोस् त, मजबुर भएर छोड्नु पर्यो। अब खुमबहादुर यता तपाईँको
सबैभन्दा हालिमुहाली।
हालिमुहाली उसको, ए खुमबहादुरजी ल 6 करोड रुपियाँ पोखराको चाहिँ अधिवेशनलाई चाहियो, कति दिनमा प्रधानमन्त्रीजी, अध्यक्षज्यू, सभापतिज्यू भने एक महिनामा, एक महिनाभन्दा अगाडि पैसा ल्याएर बुझाइन्थ्यो भने।
अहिले त्यो प्रवृत्ति छ,
अहिले पनि छ, अहिले पनि छ।
सबैले बुझाउँछन्।
नबुझाएर के गर्नु?
संवैधानिक निकायहरूमा नियुक्ति हुँदा, राजदूत नियुक्ति हुँदा र अन्य महत्त्वपूर्ण ठाउँमा नियुक्ति हुँदा पहिले पनि त्यसरी बुझाइन्थ्यो, अहिले जस्तै पञ्चायतमा थिएन, अहिले चाहिँ छ।
पञ्चायत टाइममा त थिएन, थिएन, कहिले थिएन। हेर्नुहोस्, त्यही त राम्रो, किन हामी त
तर सबै राजदूतहरू पनि सबैले त बुझाउँदैनन् नि,
सबैले बुझाउँदैनन्, तर प्रभाव होइन, केही इमान्दार छ तिनको पनि मतलब के भित्री चाहिँ के भने साँठगाँठ मिलाउनु त छ नि, गएर मतलब चाकडी गर्ने, ल्याएर कोसीले ठुलो दिइदिने, उसको पछाडिको चाहिँ बाटोबाट ब्याकडोरबाट चाहिँ प्रभाव पार्ने, नगर्दै नदेला नि,
केही त इमान्दार पनि होलान् नि, मिलाएर गर्ने,
मिलाएर गर्छ नि। अब शङ्कर शर्माले दियो भने म पत्याउँदिनँ, किनभने ऊ सधैँ राजदूत भइरहन्छन्, तर ऊ सधैँ राजदूत शक्ति केन्द्रमा उनले घुमाएर बढाएर पठाएर आफ्नो साइजमा राख्छन् मान्छे, बाटा छन्।
मिलाउन सिपालु छन्, त्यही भएर अहिले पनि नियुक्ति भए
त्यो मान्छे अहिले पनि नियुक्ति भयो, जाँदैछन्। उनलाई भारतमा नपठाउनु कति कोसिस गरेका थिए, अब भारतमै उनी जानुपर्ने आवश्यकता के? त्यस्तो खास तपाईँको चाहिँ नि साउथ ब्लकमा उसको विशेष सम्बन्ध पनि होइन, त्यो हामीलाई थाहा छ। भारतमा तपाईँको साउथ ब्लकमा पस्नु भनेको त्यो आगोको मुसलोमा पस्नु, त्यो तपाईँलाई कति थाहा छ? मलाई थाहा छैन। साउथ ब्लक भने त्यस्तो डेन्जर चाहिँ नि प्लेस हो, जहाँ परराष्ट्र मन्त्री छ, परराष्ट्र मन्त्रालय छ, जहाँ रक्षा मन्त्रालय छ। त्यो रक्षा मन्त्रालय परराष्ट्र मन्त्रालय आजदेखि न, आजभन्दा 100 वर्षदेखि त्यही ठाउँमा छ। हेर्नुहोस् त, गजब त हो त। अङ्ग्रेजको समयदेखि डिफेन्स र चाहिँ नि फरेन मिनिस्ट्री, फरेन एफेयर्स हेर्ने अड्डाको नाउँ हो साउथ ब्लक।
हो,
त्यो साउथ ब्लक त जो कोही पस्नु सक्दैन।
अहिलेका पनि पस्न सक्ने होइनन्, कसैको ताकत छैन।
को पस्नु, कसको ताकत? म त पसेको छु फेरि, म चाहिँ नि पसेको छु, थाहा छ कि मलाई। कामको लागि, अब कामको लागि पस्ने बेग्लै कुरा हो नि। अब सचिव लेभलमा मतलब गयो, अब साउथ ब्लकमै गएर चाहिँ नि मतलब के रक्षा सचिवलाई भेट्नु पऱ्यो नि, पस्छ। तर सरासर जान्छ, सरासर फर्किन्छ, दायाँ बायाँ हेर्न पाइन्न। त्यो ब्लकमा कतिवटा ढोका छ, कति तला छ, कुन कुन कोठामा को को बस्छ, त्यस्तो त्यस्तो छ त्यो ठाउँ। त्यहीँको मन्त्री पनि जान सक्दैन, उसकै भारतकै मन्त्री पनि जानु पर्दैन, पाइँदैन पर्मिसन बेगर, प्राइम मिनिस्टरको पर्मिसन बेगर। ल भन्नु कस्तो ठाउँ होला?
त्यस्तो ठाउँ हो त्यो, खतरा ठाउँ, आगोको मुस्लोमा छिर्नु जस्तो हो।
खतरा ठाउँ। हो, त्यहीभित्र रहेछ फेरि, त्यहीँ छ शक्ति, त्यहीँ छ।
सबै कुरो त्यहीँ छ नि, शक्ति त्यहीँ छ,
डिफेन्स र चाहिँ फरेन एफेयर्स त सिद्धि हो नि। होल इन्डियन कन्टिनेन्टलको चाहिँ मतलब के भनेदेखि यो इन्डियन कन्टिनेन्टल भनेको यो भारतीय मतलब कि इन्डियन भारतीय प्रभाव पर्ने जो चाहिँ राष्ट्रहरू हुन्छ नि, पाकिस्तान, बर्मा, श्रीलङ्का, नेपाल, भुटान, यो सबै हेर्ने ठाउँ चाहिँ त्यहीँबाट।
त्यहीँबाट हो।
त्यो डेस्क छ।
हाम्रा यहाँका नेताहरूले त
ए यहाँका त के छ, च्याउन नि पर्दैन,
हेर्न पनि सक्दैन,
हेर्न पनि च्याउन नि पर्दैन,
र पनि साउथ ब्लकको नजिकको हुँ भनेर मिलाउँछन्।
फुर्ती गर्छन् नि, मिलाउँछन्।
त्यो प्रवृत्ति अझै पनि छ है।
छ छ छ। एउटा दुःखको भनौँ कि सुखको कुरा, अस्ति 28 गते 27 गते सीताराम येचुरीको निधन भयो।
हो, कम्युनिस्ट पार्टीका नेता
भारतीय कम्युनिस्ट पार्टीका नेता, हाम्रा त होइन नि, हो हाम्रा त होइन नि, हाम्रा चाहिँ ती मित्र भएनन् कहिले पनि।
हो, भारतीय कम्युनिस्ट पार्टीका नेता।
देश हाम्रो देश यो अवस्थामा पुर्याउने उनी महाका शत्रु बने मेरो लागि। र अहिलेको चाहिँ मतलब के भने कम्युनिस्टहरूको तिनी चाहिँ नि दोस्रो मार्क्स भएर जन्मे।
किन
हेर्नुहोस्, जन्मिनु त उनी मद्रासमा जन्मे हुन्, तर यिनका गुरुबाउ भने त्यही हो। र तिनले नै मतलब के भने सब चाँजो मिलाए, इन्डियन कङ्ग्रेस, इन्दिरा कङ्ग्रेसलाई मिलाए र भारतमा नेपालमा चाहिँ यो तपाईँको निरपेक्ष, धर्मनिरपेक्ष राज्य बनाइदिए। कति दुःख लाग्दो कुरा, यति दुःख लागेको छ त्यो धर्मनिरपेक्ष राज्यको घोषणापछि। हेर्नुहोस्, म त एक किसिमको विक्षिप्त भइसकेको छु। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो सनातन, हाम्रो रीतिथिति, हाम्रो सभ्यता हेर्नु कति राम्रो, कति छ। त्यो छोडेको छैन मैले अहिले पनि, मैले चाहिँ छोडेको छैन।
संस्कृति धर्ममाथि जति आक्रमण भयो त्यति देशलाई अप्ठ्यारो पर्ने हो,
देशलाई होइन, समाजलाई।
समाजलाई पनि अप्ठ्यारो पर्ने हो।
देश त समाज अप्ठ्यारो पछि देश परिहाल्छ नि। समाज विकृति हुँदै गयो। अहिले तपाईँको जतिखेर चाहिँ तपाईँको पञ्चायती टाइम थियो, हार्डली नेपालभरि चाहिँ 300 सिवा चाहिँ तपाईँको चाहिँ के अरे ऊ थिएन, के अरे यो चर्च थियो त, त्यो लुकी लुकी थियो, 300वटा त्यो हार्डली है। राजालाई पनि थाहा थियो त्यो कुरा। गोदावरीको चाहिँ मतलब के चर्चदेखि सब भन्नुहोस् न, त्यहाँ उयोहरू फादर्सहरूलाई ल्याएर चाहिँ स्कुल खोल्न लगाए, एजुकेसन राम्रो होस्, सेन्ट मेरी सेन्ट जेभियर्सको उत्पत्ति, तपाईँको चाहिँ गोर्खाको चाहिँ तपाईँको त्यो आप पिपलको मिसन हस्पिटल, पाल्पाको मिसन हस्पिटल, त्यो सबै क्रिस्चियनहरूको चाहिँ मतलब अखडा के नपसे होइन त्यतिखेर, तर पसे पनि उनीहरूलाई थाहा थियो यो बाउन्ड्रीभन्दा बाहिर जाला खबरदार भएर आर्मी र चाहिँ पुलिसले घेरा घेरा भन्दै दिन्थ्यो, आछु आछु भएर भाग्थे यिनीहरू। हेर्नुहोस्, अब अहिले कति साल 30,000भन्दा बढी त तपाईँको खुला रूपमा मण्डली छ। काठमाडौँभित्र मात्र तपाईँको चाहिँ 10,000 मण्डली छ,
300बाट 30,000 पुग्यो,
300बाट 30,000 पुग्यो,
भित्रभित्र रूपमा बढ्दो छ।
बढ्दो छ। अझ कति छ कति छ, त्यो नदेखिने किसिमबाट मण्डली घर घरमा छ फेरि।
त्यसै भएर यो फेरि पनि धर्मनिरपेक्षता मुलुकका लागि अभिशाप हो भनेर केही सन्त महात्मा र हिन्दू धर्म मान्नेहरूले भेला निकै भित्रभित्र रूपमा निकै चलाइरहेछन् भनिन्छ नि।
अब त्यसको त्यो होइन, चलाउनु त निरन्तर हामी नै हो त्यसको मतलब के भने उत्पादन गर्ने। अब अस्ति 28 गते अथवा भर्खरै 28 गते यही शुक्रबार 28 गते पनि मण्डलामा ठुलो भेला भयो। सन्त महन्तहरू, यो मतलब यो धर्मलाई चाहिँ मान्ने सम्मान गर्ने विद्वानहरू, हामी जस्ता मान्छे, हामी सबै उपस्थित भयौँ र प्रदर्शन गर्यौँ, देखायौँ आफ्नो अनुहारलाई।
के फेरि हिन्दू धर्म फर्किने हिन्दू राज्य भनेर बन्ने सम्भावना छ त?
अब हिन्दू राज्य भन्ने यदि भएन भने नेपालै रहँदैन। एउटा कुरो के लेख्नुहोस् भने म प्रश्न बताउन चाहन्छु दर्शकहरूलाई सबैलाई, नेपाल भनेको नै हिन्दू राज्य, राजा राज संस्था सहितको राज्य भन्ने मानिन्छ। यो मैले भनेको होइन, कृष्णप्रसाद भट्टराईले
अब राष्ट्र संस्था फर्किने सम्भावना छ र भने
नेपालै रहँदैन अनि गर्नुहुन्छ के तपाईँ?
होइन, हिन्दू राज्य
अह, हिन्दू राज्य संरक्षण गर्ने त फेरि राज संस्था चाहियो नि। हिन्दुत्व भन्ने बित्तिकै राज संस्था त तपाईँको चाहिँ के अरे गार्जेनको रूपमा आउनु परेन।
होइन, कतिपय राजनीतिक दल नेताहरूले हिन्दू राज्य हुन सक्ला तर राष्ट्र संस्था फर्किने सम्भावना छैन भनिन्छ।
अहिले सुन्नुहोस्, राज संस्था फर्किन्छ हिन्दू राज्य नभए पनि, तब पनि मतलब के भने हिन्दू राज्यको अरू चाहिँ कार्यहरू तयार हुन्छ।
राष्ट्र संस्था फर्किने कुरा त स्वयं पूर्व राजा ज्ञानेन्द्र पनि विश्वस्त छैनन्,
होइन, विश्वस्त छैन होइन त, यहाँको नागरिकदेखि उनी उक्ताएका छन्। यहाँका चाहिँ असभ्य, बेइमान, कपटपूर्ण हृदय लिएका नेपाली बनिसकेका हुन्छन् त त्यो जनता भनेर लिएर उनी राज्य गर्न तयार छैन, यो पक्का हो। मैले पनि म त उनीसँग कुराकानी गरेको छु,
उनी तयार छैनन्।
उनी तयार छैन।
को हुन्छ त त्यसमा?
जोसुकै होस् न, राज संस्था चाहियो हामीलाई त, क्राउन चाहियो कि राम होस्, श्याम होस्, हरि होस्, कृष्ण होस्,
क्राउन चाहियो, त्यो चाहिँ आएरै छोड्छ त।
त्यो नयाँ नेपालै रहँदैन। कस्तो कुरा गर्नुहुन्छ? म जस्तो एउटा अनुभवी मान्छेले बोले
अनि राष्ट्र संस्था नहुँदा पनि त नेपाल छ नि अहिले,
कहाँ छ? खोज्नु जानुहोस् त, नेपालै पाइन्न कहीँ।
हामी नेपालभित्रै छौँ।
कसरी नेपालभित्र छौँ? कति दिन बस्नुहुन्छ? आज तपाईँको ऋणभार कति छ? अब तपाईँको अहिले अब त्रिभुवन एयरपोर्ट बन्द हुन लागेको छ, 24 घन्टामा 8 घन्टा अथवा 10 घन्टा। अब तपाईँको चाहिँ नि मतलब के भने पोखरा र चाहिँ नि भैरवा चलाउने भनेको छन्। अब पोखराको चाहिँ के अरे अन्तर्राष्ट्रिय भवनको कुरा सुन्नुहोस्। अब पोखराको अन्तर्राष्ट्रिय भवन चिनको एउटा एक्जिम ब्याङ्कसँग ऋण लिएर बनाएको थियो।
अहिले पनि तपाईँ 62 करोड रुपियाँ प्रति वर्ष बुझाउनुपर्छ ब्याङ्कलाई,
ब्याङ्कलाई बुझाउनुपर्छ, विमानस्थल चलेको छैन।
चलेको छैन। अब चिनलाई यिनीहरू बुझाउन तयार छन्। अब बताउनुहोस्, अब नेपाल रहन्छ? जसरी भारत
अर्को नचलेको विमानस्थल छ गौतम बुद्ध विमानस्थल भैरवा।
गौतम बुद्ध त्यो पनि भारतलाई बुझाइन्छन्, सजिलो नि, यता भारत यता, नत्र भारतले तपाईँको चाहिँ नि बाटै दिँदैन, गर्नुहुन्छ कि? अहिले त बाटोले कहाँ रोकिराखेको छ त्यो के अरे भैरवा अहिले
बाटोको स्वीकृति नलिकन बनाउने पनि कस्ता हुन् फेरि?
अनि मूर्ख हुन् नि, होइन कमिसन त्यो त। अब एमालेलाई कमिसन चाहिएको थियो, पैसा चाहिएको थियो, रविन्द्रलाई चाहिँ नि विकास चाहिएको थियो पोखरामा, रविन्द्र अधिकारीलाई, होइन र? उसलाई विकास चाहियो, उसलाई पैसा चाहियो। चिनमा गएको बेलामा मतलब के भनेदेखि ल हाम्रो बैङ्कले चाहिँ लगानी गर्नुहोस् हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल 10 अरबमा सुरु भएको 21 अरबमा चाहिँ नि टुङ्ग्यो, पछि 32 अर्बसम्म यिनीहरूले लिए, 6-7 अरब पार्टी र चाहिँ नि बिचौलियाले खाए र आज 1.5 वर्ष भयो तपाईँको चाहिँ नि के अरे विमानस्थलको साँचो बुझेको हाम्रो नेपाल सरकारले अहिलेसम्म चलेको छैन। ल बताउनुहोस्, अब चिनलाई बुझाउने बाहेक के उपाय छ? उपाय के, कसरी तिर्ने?
अब यो त्यसै भएर नेपाल रहेन भन्न खोज्नुभयो
होइन, अब रहँदैन। त्यसै गरी बिस्तारै यता एमसिसी, यो सुन्नुहोस्, एमसिसी आयो,
तपाईँहरू भित्रभित्र। हजुर,
एमसिसीको कुनै पनि काम कारबाही नेपाली अदालतले गर्न सक्छ? सक्दैन। अनि सिद्धि अब के छ त तपाईँसँग अधिकार? भोलि एमसिसीमा आएको डिस्प्युट तपाईँलाई चाहिँ मतलब के भने नेपालको कोर्टमा चाहिँ चल्दैन भन्ने बित्तिकै तपाईँको सभरेन्टी कहाँ गयो? त्यो
त्यो सबै कुरा राजनीतिक दल नेताहरू ब्युरोक्राटहरू सहमत किन भएका?
त्यही त सिरियस छु म, यही कारणले त छैन छैन भन्न खोजेको छु।
तपाईँहरू भित्रभित्र जसरी छ नि, तपाईँहरू भित्रभित्र भेला गर्दै हुनुहुन्छ, बैठकहरू गर्दै हुनुहुन्छ हिन्दू राज्य र राज संस्था फर्काउनका लागि हो।
छैन भन्नु भने छ। गजब कुरा गर्नुहुन्छ तपाईँ। मैले गरेर साध्य हुने कुरा हो, मसँग नोट छ, नोट नभई चल्दैन कि? गर्दिनँ गर्दिनँ भन्दाखेरि 12 बजे सम्झौता नोटैबाट गरेको हो, यही सेचुले गरे हो, मरेर गए होइन, उनलाई त उसको आत्माले शान्ति पाओस्, तर नेपालको लागि घात गरेर गए। प्रश्न बोलिदिन्छु, सबैले संविधान दिइरहेछ, तर मैले संविधान दिइनँ, किनभने नेपालमा घात गर्नेमा प्रथम व्यक्ति पनि उनी हो। र त्यसपछि उनले चाहिँ तपाईँको चाहिँ इन्दिरा काङ्ग्रेसलाई चाहिँ यसरी चाहिँ बहकाइदिए, यसरी बहकाइदिए कि हाम्रो सारा चाहिँ मतलब के इज्जत आबरू लुटाइदिए। हामी हेरेको हेरे भयौँ, हामीसँग पैसै छैन। यो दल बनाउँदा मान्छेले चाहिँ अरबौँ रुपियाँ चाहिँ भारतबाट ल्याएर खाएर लिम्पिया धुराएर चाहिँ तपाईँको चाहिँ बुझाए। बताउनुहोस्,
अन्त चुच्चे नक्सा के नि?
चुच्चो नक्सा देखावा, त्यो त केपी शर्माको बठ्याइ, अरू के हो? उनको ताकत छ गएर त्यहाँ गएर एकचोटि भाषण गर्न, त्यो टेकिदिनु मात्रै यिनले, ल म ढोकिदिन्छु उनलाई, ठाउँ मात्रै टेकिदिनु न, चुच्चो नक्सा त बनाए यिनले। पछि क्रिएट गरेको महाकालीको नाला, नाला भन्नुहोस् न, अहिले नाला भन्नु पऱ्यो अब मैले, त्यो नाला नै महाकाली भन्छ भारत, त्यो नाला भन्न पारी चाहिँ चुच्चे नक्सा उसले बनाएका छन्। ल भएको त्यो नाला पार तरेर एकचोटि भाषण गरौँ न त नेपालको झन्डा राखेर, म ढोकिदिन्छु। पहिले बेच्ने, अहिले चुच्चे नक्सा बनाएर जनतालाई धोका दिने, त्यसो गर्नु पाइन्छ? के पाइन्छ?
त्यो चुच्चे नक्सा बनाउने केपी ओलीको सरकार, नेतृत्वको सरकारले बनायो। यदि केपी ओली त्यो ठाउँमा गएर टेक्छन् भने उनलाई ढोक्नुहुन्छ यहाँले
म ढोकिदिन्छु। म राष्ट्र मतलब जसले उनले आफू बन्नु चाहेका छन् नि राजनेता, म राजनेतै भनिदिन्छु। ल
भन्दैन हुन्छ, तर टेक्ने सम्भावना छैन।
तिनको बाउको नि ताकत छैन त्यहाँनिर टेक्ने। ल टेकुन् त, हेरौँ त म कुरा त्यो के अल्झाउने, कति अल्झाउने? जनता के सबै मूर्ख छन्? सबै भेडा हुन्? सबै किनेर ल्याएका चाहिँ नि एमालेका चाहिँ कार्यकर्ता हुन्, झोले हुन्? हामी जस्ता पनि मान्छे छौँ। तिनले राजनीति नगर्दा राजनीति गरिरहेका मान्छे हामी।
अहिले पार्टी त एमाले मात्र छैन, धेरै पार्टी छन् नि।
सबै पार्टी छन् त के भयो त? कुन कुन पार्टी? अब उनलाई त अब कुरै गरौँ भने अहिले भएका बाँचेका मान्छेमा राजनीतिमा म पनि मतलब एउटा सिनियर नेता हो।
तर मैले अहिले गरेको छैन, तटस्थ बसेको छु, राइटर भएको छु, एन्टी करप्टोलोजी लेखेको छु, संसारभरि चाहिँ नि आफ्नो विचारलाई चाहिँ नि फैलाउनु खोजेको छु। नेपाल नरहे पनि नेपाली भन्ने एउटा यस्तो जन्मेछ जसले भ्रष्टाचार विरुद्धको सिद्धान्त बनायो भन्ने संसारभरि मतलब के भने प्रचार गर्न लागिरहेको छु। विकिपेडियाले फादर अफ एन्टी करप्सन साइन्स लेखिसक्यो मलाई, Bharat Jangam is father of anti corruption science भनेको मतलब भरत जंगम भ्रष्टाचार विरुद्ध सिद्धान्तका पिता हुन्। मलाई व्यक्तिगत रूपमा केही पनि चाहिन्न नेपालबाट, नेपाली हुँ भन्ने कुराको एउटा गौरव चाहिँ मैले अहिले पनि कायम गरेको छु। तर अहिलेका चाहिँ नि शासकहरूले नेपाललाई बेचेका छन्, नेपालको गरिमा इज्जतलाई बेचेका छन् र आफू बनेका छन्। हामी नेपाल र नेपालको इज्जतलाई बढाउन खोजेका छौँ, हामी आफू कमजोर छौँ। त्यति
कमजोरबाट शक्तिशाली बनाउनका लागि हिन्दू राज्य जरुरी छ यहाँको भनाइअनुसार, राष्ट्रको लागि अनि राष्ट्रका लागि त्यो सम्भावना देख्नुहुन्छ?
राष्ट्रको लागि, मेरो लागि त पर्सनल केही पनि छैन, मेरो लागि त पर्सनल। हेर्नुहोस्, कृष्ण प्रसादजीले जब काङ्ग्रेस छोडेर गइसकेपछि गिरिजा बाबुलाई एउटा चिठी लेख्नु भएको छ, तिमीले गणतन्त्र ल्याए, तपाईँले गणतन्त्र ल्याएर ज्यादै नराम्रो काम गर्नुभयो, यो देशमा चाहिँ गणतन्त्र हुँदैन र गणतन्त्र आयो भने नेपाल पनि रहँदैन लेख्नु भएको छ। तपाईँलाई चिठी दिन सक्छु। त्यसपछि उनले के भनेका छन् अझ मुखले भने, नेपाललाई 300 वर्षसम्म राजा चाहिन्छ, राज संस्था चाहिन्छ। मैले यसै माने हो राज संस्थालाई लोकतन्त्रमा, मैले त माने, प्रथम मान्ने त म हो नि, गणेश मान्जी हो नि। हामी मूर्ख थियौँ राज संस्था मानेर चाहिँ लोकतन्त्रमा प्रवेश गर्दा, हामीले माने हो।
राष्ट्र संस्था राजतन्त्रमा निरङ्कुश भयो, निरङ्कुश भएर न चेन्ज गरेको, आन्दोलन गरे कि
कहाँ भयो, कहाँ भयो? ल बताइदिनुहोस् त मलाई, निरङ्कुश कहाँ भयो, ल देखाइदिनुहोस्।
निरङ्कुश भयो। प्रेस स्वतन्त्रमाथि अङ्कुश लगाइयो, लोकतन्त्रमाथि अङ्कुश लगाइयो।
हे त ए बाबा, ए एक दिन तपाईँको चाहिँ नि मतलब के भने काम कुरो मिलाउनुको लागि बत्ती यसो निभाइदिँदा प्रेस स्वतन्त्रतामाथि अङ्कुश हुन्छ? कतिजना मान्छे समात्यो ल बताउनुहोस्, प्रेसमा काम गर्ने कति मान्छेको लाइसेन्स रद्द गर्यो बताउनुहोस् मलाई। कान्तिपुरको लाइसेन्स रद्द गर्यो, कुनै टेलिभिजनको लाइसेन्स रद्द गर्यो। अङ्कुश अङ्कुश के को अङ्कुश मलाई बताउनुहोस् न, कहिले लाग्यो, कहिले लागेन। राजाले हेर्नुहोस्, तपाईँहरूले त अब तपाईँहरू कहिले जन्मियो मलाई थाहा छैन, म त तपाईँको जन्मेदेखिको राजा देखेको मान्छे, म भक्तपुर जन्मेको, कुरो बुझ्नुभयो। त्रिभुवनलाई देखेको मात्र मैले प्रत्यक्ष टाढाबाट, राजा महेन्द्रलाई भेटेको मान्छे म, वीरेन्द्रसँग काम गरेको मान्छे म, र युवराज चाहिँ दिपेन्द्रसँग सँगै हाँसी खेली गरेर हिँडेको मान्छे म, राजा ज्ञानेन्द्रसँग नि मैले काम गरेको मान्छे म। खै राजाले कहिले पनि मलाई त्यस्तो निरङ्कुश भएको देखिनँ मैले। कुन बेकुब चाहिँ नि मतलब भ्रष्ट व्यक्ति टिक्न सक्थ्यो राजा अगाडि बताउनुहोस् त। मै हुँ भन्ने सेरे धनुषा सारा मतलब के भन्ने उसलाई मधेसमा चाहिँ तपाईँको मधेसीलाई हल्लाएर चाहिँ नेता भएको सेरे धनुषा मल्ल हो, त्यस्तो मान्छेलाई कारवाही गर्यो। अख्तियार दुरुपयोग, अख्तियार अनुसन्धान आयोग, अख्तियार दुरुपयोग निवारण आयोग खोलेर, तपाईँलाई पनि थाहा छ। त्यतिखेर छालाकाण्ड भन्ने कि गाईकाण्ड भन्ने घाँसकाण्ड भएन कि, कसलाई कारवाही भएन भन्नुहोस् त। राजाका चाहिँ मतलब के भने आफन्तलाई पनि कारवाही भएको छ। एकचोटिको कथा सुन्नुहोस्, रत्नबहादुर विष्ट मतलब के भने उहाँ ऊ हुनुहुन्थ्यो प्राइम के अरे प्रधान न्यायाधीश। त्यो उहाँको किताबमा लेखेको कुरो मैले बताएँ, म आफै लेखेँ, उहाँको संस्मरणमा एउटा किताब लेखिएको छ, त्यसमा भने यस्ता पनि मान्छे थिए भनेर लेखेँ। रत्नबहादुर विष्टको नाउँ कोट गरेको छु। उनी यति क्लिन, यति राम्रो, यति आचारी सदाचारी कि कुरै नगर्नुहोस्। उनले के गरेछ भने मुद्दा हेरेछन्, मुद्दा हेर्दाखेरि तपाईँको उनको राजाको चाहिँ मामाको मुद्दा आएछ, हेर्दै जाँदा हार्नुपर्ने अवस्था आएछ। अझै पर्ला त मतलब मैले त कानुन त छोड्नु भएन, म त हराइदिएँ राजाको आफन्तलाई। त्यसपछि भोलिपल्ट खल्तीमा चाहिँ तपाईँको राजीनामा लिएर राजालाई भेट्न गए। प्रधान न्यायाधीशले नभेट्ने कुरो थिएन, सरकार टाइम पाउँ भनेपछि पाइहालेँ। सरकार मैले गल्ती गरेँ, फलानाको मुद्दा मेरो बेन्चमा आयो हिजो, तर मैले चाहिँ नि हराउनु पर्ने अवस्था आयो, मैले राजीनामा ल्याएको छु सरकार भनेर राजीनामा टक्राइदिएँ। राजा त सक, थाहा नै छैन। अनि के त हार्नुपर्ने कुरा हारेछ त तिमीलाई किन राजीनामा दिनुपर्ने? ल रत्नबहादुरजी बस्नुहोस् तपाईँ, गर्नुहोस्,
कानुन बमोजिम हार्नु पर्थ्यो, हार्यो, राजीनामा दिनु पर्दैन भने
हार्यो पर्दैन भनेर उल्टो चाहिँ नि मतलब त्यो कागजको साथमा 10,000 दिएर पठाइदिनु राजाले। राजाले चाहिँ घुस दियो बरु, तर लिएनन्, फेरि उनले फर्काइदिए।
पुरस्कार स्वरूप लिएनन्।
त्यो हुन्छ कि त्यो थियो पञ्चायत टाइम। र अहिले कुन प्रधान न्यायाधीश जस्तो छ हेर्नुहोस् त, कुन न्यायाधीश जस्तो छ अहिले? तपाईँको न्यायाधीश भनेको बेताज बादशाह हो,
बेताब।
बेताज बादशाह, ताज नभएको बादशाह के, उसले जे हुकुम पड्कायो नि हो नि।
अहिले त मुद्दा कसकोमा पर्यो, अब के फैसला हुन्छ भन्ने कुरो मुद्दाको त्यो पेशी चढेपछि थाहा हुन्छ भनिन्छ।
हो, अब हेर्नुहोस्, बेताज बादशाह यिनीहरू
यद्यपि सबै त्यस्ता नहोलान्, तर अधिकांश त्यस्तो भनिन्छ।
होइन। यद्यपि त्यस्ता राम्रा पनि छन्,
सबै छैनन्, राम्रा पनि छन्, राम्रा ब्युरोक्राट पनि छन्, राम्रा राजनीतिज्ञ पनि छन्, राम्रा पत्रकारिता क्षेत्रमा पनि छन्, न्यायालयमा पनि छन्।
तर न्यायालयमा चाहिँ तपाईँको राम्रा मान्छे पसेको छैन। हेर्नुहोस्, म आफैले अनुभव होइन, पस्नखेरि ब्याकडोरबाट मतलब के खुला डोरबाट पठाउनखेरि के के गर्छन् गर्छन् नि, काङ्ग्रेस पठाउँछ, कम्युनिस्ट पठाउँछ, माओवादी पठाउँछ, सबै पसिसक्यो त्यहाँ पनि।
पस्नै दिँदैनन्। के के
अहिले सम्पूर्ण चाहिँ तपाईँको चाहिँ के पार्टीमय भएको छ, अदालत पार्टीमय हुनु हुँदैन। र मूर्ख स्वाठहरूलाई चाहिँ नि जिल्ला अदालतको न्यायाधीश भट्टाभट पढेकै छैन, जानेकै छैन, बिएल पास गरे पुग्यो। हेर्नु, बिएल भने त्यो तपाईँको कुन पढाइ हो र? एउटा डिप्लोमा नै हो। त्यति पढाइ मान्छे न्यायाधीश बनाइदिने, आफ्नो मान्छे बनाइहाल्छ।
आफ्नो भएपछि भयो, आफ्नो नातेदार नेताको नजिक भएपछि भयो।
न हुनु पऱ्यो। नेताको
तपाईँ अहिले भएका नेताहरूमा जुन महत्त्वपूर्ण प्रमुख राजनीतिक दलका प्रमुख नेताहरू जिम्मेवार छन् नि केही, तिनीहरूले
को छ, को छ देखाइदिनु न, मलाई देखाउनु न। तपाईँले जिम्मेवार छन् भन्नु एउटा देखाइदिनुहोस् न।
भनेपछि एउटा पनि जिम्मेवार छैन।
अब खै त म त बताउनुहोस् न, तपाईँ जिम्मेवार छन् भन्नुभयो, मलाई बताइदिनुहोस्, त्यसको ब्याकग्राउन्ड म बताइदिन्छु।
होइन, जनताले निर्वाचित गरेका राजनीतिक दलहरू
के को निर्वाचित? जनताले निर्वाचित गरेर, नोटले निर्वाचित गरेको। जनता कहाँ छ नि? जनता कहाँ छ नि?
पैसाले निर्वाचित गरेको।
अनि त
त्यसै भएर होला अहिले मान्छेमा फ्रस्ट्रेसन, निराशा बढेको।
पक्का हो।
त्यही निराशालाई क्यास गर्ने गरी हिन्दू राज्य, गणतन्त्र अथवा यो व्यवस्था काम लाग्दैन भन्ने हो कि के हो?
होइन, त्यो होइन, निराशाका लागि चाहिने होइन। अहिलेको वर्तमान अवस्थाले नेपाल, नेपाली तपाईँको चाहिँ मतलब परम्परा, रीतिस्थिति, संस्कृतिलाई समाप्त गर्नु खोज्यो। त्यसको विरुद्धमा बोल्ने समाजमा केही व्यक्ति छन् नि, केही तत्त्व, म जस्ता मान्छे त बाँचेकै छन् नि, त्यसले सहन सकेका छैन, त्यसो पैसा छैन, त्यसो केही छैन। तर एकचोटि गएर उभिदिनु त पऱ्यो। मै गएर पनि 28 गते उभिदिएँ शुक्रबार आज त भने। अब तपाईँ विचार गर्नुहोस् कि गर्दै नगर्ने मान्छे नभए होइन, गर्ने मान्छे धेरै छन्, तर उनीहरूसँग स्रोत साधन छैन। हाम्रो नेपाली कति बिग्रिसक्यो भने सही कामको लागि तिमी आइदेऊ न भनेर भन्यो भने कति पैसा दिनुहुन्छ मलाई? किन म त जान आउनु नि त पऱ्यो नि, धुलीखेलबाट काठमाडौँ आउनु पऱ्यो भने उसलाई 200 रुपियाँ त बस खर्च लाग्यो, अनि खाजा पनि 200 रुपियाँ लाग्यो, 500 रुपियाँ खर्च भयो भने 1000 रुपियाँ माग्दा उसले नराम्रो गरेर ठिकै माग्यो भने एउटा कुरो भन्नुहोस् न त, अब 1000 रुपियाँ दिएर 50,000 मान्छे डाक्नु पऱ्यो, कति पैसा पऱ्यो एकै दिनको लागि? ल बताउनुहोस्।
त्यसो भए अब यो मुलुकलाई सुशासनमा लैजान, व्यवस्थित बनाउन, समृद्धमातर्फ लैजान के गर्नुपर्छ त?
अब के गर्नुपर्छ भन्ने कुरा त मसँग नि स्ट्यान्ड मतलब योजना छैन। अहिलेका भएका जति पनि मतलब के भने राष्ट्रिय स्तरमा भएका देखिएका सोकल नेता, म त उनीहरूलाई नेता भन्दिनँ, मेरो भाषामा हो भने यिनीहरू चाहिँ मतलब के भने राष्ट्रद्रोही हुन्, नेता होइनन्। त ती पहिलो लेयरमा 50 जना छन्, लामो पनि छैन हेर्नुहोस्। दोस्रो लेयरमा 500 छन्, तेस्रो लेयरमा 1200 होलान्। जम्मा 2000 मान्छेलाई लगेर अहिले भर्खरै नुवाकोटमा 4000 अट्ने चाहिँ नि एउटा जेल बनाएको छ, त्यहाँ लगेर राखिदिने। बरु यहाँ एउटा मूर्ख स्वाँठले आएर राज्य सञ्चालन गरोस्, त्यसले राम्रो गर्छ, यिनीहरूले गर्दैन। अब त्यस्तो भइसक्यो, त्यो अवस्था आइसक्यो नेपालमा अहिले। तर एकदम यिनीहरूलाई चाहिँ एउटा राख्नु हुँदैन यी बुढा खाडाहरूलाई। यदि म पनि बुढा हुँ, तर यी बुढा र म बुढामा धेरै फरक छ नि।
शासन गर्नेहरू भन्न खोज्नुभयो यहाँले, जसले शासन गरिरहेको छ नोटबाट गर्ने, केही पनि नभएको पनि त होइन होला नि त मुलुकमा।
शासन गर्ने हो, नोटबाट गरे, नोटबाट गरे। के भयो त?
राजनीतिक परिवर्तनपछि
ल बताउन के भयो? ऊ तपाईँको चाहिँ नि दमकमा लगेर उसको इच्छापूर्तिको लागि गएर चाहिँ म त के भने टावर बनाइयो, भएकै हो त्यो, तपाईँ त भएको भन्नुहुन्छ। मदन भण्डारीको नाउँमा चाहिँ नि मतलब के भनेर चाहिँ कस कसको नाउँमा के अरे बाटो खनियो, कति कति घुस खाइयो, 4 रुपियाँ खर्च गरेर 1 रुपियाँ बन्यो बनेन, त्यो पनि बन्यो भन्नुहुन्छ, बनेकै भन्नुपर्छ तपाईँले। पुल ठेक्का लिने चाहिँ सिँचाइको चाहिँ ठेक्का लिनेहरू मन्त्री छन्, राजनेता भएर बसेका छन् देखावमा। उहाँ अरबौँ रुपियाँको चाहिँ सिँचाइ योजना समाप्त भएको छ, अरबौँ रुपियाँको चाहिँ तपाईँको चाहिँ पुल चाहिँ भट्टाभट खसिराखेको छ, बाटो नभएको ठाउँमा पुल बनिएको छ, पुल चाहिने ठाउँमा बाटो छैन। पर यस्तो किसिमको पनि योजना भन्नुहुन्छ भने मैले 8-10 वटा पुल देखाइदिन्छु जहाँ बाटोको उदै छैन, के पहुँचै छैन, जहाँ बाटो पुगेको छ त्यहाँ पुलै छैन। अब भन्नुहोस् के गर्नु, कति गरे भन्नु, अब छैन भन्नु छ। अब नेपाल यो भित्र पिच भएको तपाईँले देख्नु भएको छ, राम्रो
जति जति ठुला कन्स्ट्रक्सनको काम भयो त्यति ठुलो कमिसन हुन्छ अरे। त्यसो भएर ठुला ठुला भवन, ठुला ठुला पुलहरू बनाउन खोज्ने प्रवृत्ति बढ्दो छ।
कमिसन अनि कमिसन हुन्छ। हो हो हो। अब हेर्नुहोस्, अब धेरै टाढा नजानुहोस्, नगरकोट जानुहोस् न, त्यो शारदा अधिकारी भन्ने प्रचण्डजीको घरबेटी, प्रचण्डजी पावर आएको कति भयो, त्यो बाटो त्यस्तै छ। उनको फोटो राखेर पनि मान्छेले प्रदर्शन गरे, केही लाग्दैन कसैको। अहिले पनि जानुहोस् त्यही छ हाल। धुलीखेल खावाको बाटो हेर्नुहोस्, बुटोल र चाहिँ तपाईँको चाहिँ मतलब के अरे भरतपुरको बाटो, नारायणघाटको बाटो हेर्नुहोस्, नारायणघाट र मुगलिनको बाटो हेर्नुहोस्, कहाँ देखाइदिउँ तपाईँलाई?
नारायणघाट
विकासै भएको हो नि, नभए त होइन, मोटर चल्छ। त्यसैले कतिवटा यिनले चाहिँ मतलब के भने इन्डस्ट्री बताए, त्यो बताउनुहोस् त मलाई। राजा महेन्द्रले राखेको सम्पूर्ण इन्डस्ट्री बेचे, त्यो गरे भन्नुहुन्छ, बडो राम्रो गरे हो, पैसा लिए खाए, आफू आत्मनिर्भर थियो बाँसबारी जुत्ता कारखाना। अहिले तपाईँको चाहिँ थाइल्यान्ड र चाहिँ भारत र इन्डिया चाइनाबाट चाहिँ जुत्ता मगाउनु पर्छ आर्मीलाई। अब भन्नुहोस्, चुरोट कारखाना थियो, राजा महेन्द्रले तपाईँको चाहिँ रस्सासँग मागेर ल्याएको जनकपुर चुरोट कारखाना, क्या मजाले चाहिँ तपाईँको याक चुरोट, हामी त्यतिखेर युवा थियौँ, खान्थ्यौँ पिउँथ्यौँ, 5 पैसा पाइन्थ्यो चुरोट। अब अहिले तपाईँको एउटा चुरोट किन्नु जाने 10 रुपियाँ 20 रुपियाँ पर्छ हेर्नुहोस्, साधारण चुरोट पनि। अथवा म चाहिँ खाँदै खान्न है, अब मलाई
सबै ध्वस्त पारे। गोर्खाली रबर उद्योग, बाँसबारी छाला उद्योग
सबै अब कति दाम लिनु, जति कागत कारखाना सबै तपाईँको घटौडा कारखाना, कपडा उद्योग, बुटोल धागो उद्योग, अब तपाईँको चाहिँ नि सुर्ती उद्योग कहाँ गयो?
सबै गए, कपडा उद्योग। अब यो चिया बगान
चिया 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 बगान हेर्नुहोस् त समाप्त भएन। एउटा राखे यिनले भने तै पनि तपाईँ भन्नुहुन्छ ओहो गजा गरेको छैन भन्नुहुन्छ, ल गरेर देखाउनुहोस् मलाई, ल बताउनुहोस् अब कहाँ गयो?
गर्दै गरेनन्। यिनलाई यहाँले
ए गरिदिए भए हुन्थ्यो,
भने जस्तो पहिलो लेयर, दोस्रो लेयर र तेस्रो लेयर समेत गरेर 2000 हुन्छन्। यिनलाई जेल हालेपछि बल्ल सुध्रिन्छ,
त्यति भए पुग्छ। अनि यो चौथो लेयर त यसै आफै तह लागिहाल्छ नि।
आफै तह लाग्छन्,
अनि एनजिओ आइएनजिओ भनेका यी सफेद पोस्ट लगाएर युरोप अमेरिकाबाट पैसा खाएर बडो विद्वान भएर कहलिएका छन् नि, सोकल चाहिँ विद्वान, ती सबैलाई समाप्त गर्नुपर्छ, देश बनाउने हो, रोक्नै पर्छ।
रोक्नुपर्छ,
तिनीहरूको 1 रुपियाँ तिनीहरूको खातामा आयो तिनीलाई लगेर झुन्ड्याइदिनुपर्छ, अवैध पैसा है। ल एउटा कानुन निकालौँ त, एउटा कानुनमा पुग्छ, धेरै चाहिन्छ र। मैले 2051 सालमा के भनेको थिएँ भने भ्रष्टाचार रोक्ने एउटै कानुन 4 शब्दमा पुग्छ। म भ्रष्टाचार यसै रोकेको देखाइदिन्छु, तर त्यो कुरो सरकारले गर्न सक्नुपर्छ भनेपछि मलाई तपाईँहरू जस्तोले प्रश्न गर्नु, सरकारमा मेरो पनि पहुँच थियो, किसुनजी कहाँ गएर भने, गिरिजा बाबु कहाँ भने, त्यो टाइममा भ्रष्टाचार निवारण ऐनमा मात्र भ्रष्टाचार कसुर गर्नेलाई मृत्युदण्ड दिन सकिन्छ, गर्नेलाई कारवाही गर्न सकिने सट्टा मृत्युदण्ड दिन,
मृत्युदण्ड भन्ने राख्नु पर्यो। त्यति नगरिकन नहुने भयो।
त्यति गरिदिए के हुन्छ, त्यो मृत्युको चाहिँ ऊ त सुन्नुहोस्, मृत्युको चाहिँ त्यो चाहिँ तरवार हुन्छ नि, तिनीहरूको आँखामा घुमिरहेको हुन्छ मृत्युको है, मृत्यु दिनु पर्दैन त्यो डरले।
अलिअलि त डर हुन्थ्यो, त्यति चाहिँ डरले पनि हुन्थ्यो। हुन्छ, हाम्रो समय पनि सकिएको छ।
यहाँले व्यस्तताका बीच पनि यहाँसम्म आएर यो मुलुकको सुशासनको अवस्था कस्तो दर्दनाक छ, भ्रष्टाचार कहाँ कहाँ हुन्छन्, कसरी हुने गरेका छन्, परिवर्तनपछि भएका भ्रष्टाचार र भ्रष्टाचारीहरूको अवस्थाको बारेमा यहाँले बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरूको ग्रुपलाई पनि, यो जनता टेलिभिजनलाई पनि सम्झिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। आज हामीसँग अतिथि हुनुहुन्थ्यो भ्रष्टाचार अभियन्ता, भ्रष्टाचार विरोधी अभियन्ता, जसले भ्रष्टाचार विरुद्ध निरन्तर कलम चलाइराख्नु भएको छ, बोलिराख्नु भएको छ, पुस्तक लेख्नु भएको छ र आफ्नो अभियानलाई अगाडि बढाइराख्नु भएको छ। उहाँ हुनुहुन्थ्यो भरत जंगम। कार्यक्रम विशेष समयमा आज हामी त्यही विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कुराकानीको समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।